पहिचानको हिसाबले प्रदेश मागिरहेको छ भने त्यो दिँदा केही पनि फरक पर्दैन। र राज्य त जसले अब नेपालको प्रचलनमा जसले भोट जितेर बहुमत ल्याउँछ त्यसले सत्ता सञ्चालन गर्ने भन्ने नेपालको प्रचलनै छ। अनि त्यसैले प्रदेशको नाम राख्दा केही फरक पर्दैन भन्ने हिसाबमा म त लिम्बुवान प्रदेश राख्दा पनि नाम राख्दैमा केही फरक पर्दैन भन्छु म। नाम राख्दा के हुन्छ त? नाम लिम्बुवान राख्दा पनि केही फरक पर्दैन। राज्य सञ्चालन, सत्ता सञ्चालन गर्नुको लागि त नेपालको प्रचलन ऐनअनुसार भोट जितेर आउनेले राज्य सञ्चालन गर्ने त हो नि। लिम्बुवान प्रदेश राख्दा के भयो त? त्यहाँ सबै लिम्बुवानै अब त जाँदा पनि भोट जितेर जानु पर्यो। त्यसो भएकाले म चाहिँ लिम्बुवान किराँत लिम्बुवान प्रदेश अथवा लिम्बुवान किराँत प्रदेश राख्दा पनि केही फरक पर्दैन, केही फरक पर्दैन। सत्ता सञ्चालन जसले भोट जितेर आउँछ त्यसले गर्ने हो भन्छु म त अझ। त्यसो भएकाले यहाँ चाहिँ कोशी प्रदेश खारिज मात्रै भनेको छ, नाम चाहिँ आएको छैन। त्यसैले म त लिम्बुवान किराँत प्रदेश भन्दा किराँत पनि अरू सबै पनि होइन सम्बोधन हुने, लिम्बू मात्रै भन्दा लिम्बूले मात्रै गरेर भन्थे, लिम्बुवान किराँत प्रदेशले त सबै सम्बोधन हुने, नाम त्यसो राख्दा केही फरक पर्दैन। मलाई चाहिँ मेरो भित्र हृदयदेखि नै यही लाग्छ, जसले जे जे भने पनि। र पुनः फेरि कार्यक्रमलाई मेरो तर्फबाट, चुम्लुङको तर्फबाट, वडाध्यक्षको तर्फबाट हिजो पनि मैले साथ सहयोग गर्दै आएको थिएँ, आज पनि गर्ने नै छु, भोलि पनि साथ सहयोग गर्ने नै छु भन्ने प्रतिबद्धता, वचनबद्धता दिँदै यस दुई दिने कार्यक्रमको सफलताको शुभकामना अनि फेरि प्रायोजक र आयोजक टिमलाई धन्यवाद र कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। हवस् त, धन्यवाद।